ओ my God,
ए मिठो हो यार।
नामै उकालो।
त्यो उकालोले गर्दा एमा इजी भयो क्या। त्यसको पेलाइले।
ओ my God. ल ल, यहाँनिर एउटा कटेज हो कि होटल, मान्छे छैन नि क्या हो? अरे यो मुलाबारी भन्ने ठाउँमा आइयो अहिले, पाँच पोखरीभन्दा अलि तल, केही तल। र यहाँबाट चाहिँ म तपाईँहरूलाई घोराई देखाउँछु, दाङ उपत्यका घोराई। ल यसरी गर्नुहोस्। हामी अब यो चिउरीको बोर्डबाट जान्छौँ। यो चार पाङ्ग्रे यसरी हिँड्छ नि, यो मजा लाग्यो मलाई यो, किनभने यो हातले पनि, यो खुट्टालाई पनि अलिकति भार कम हुने, यहाँहरू त हातले पनि सपोर्ट पायो। यो त बसेर अब यो किन यो चार पाङ्ग्रेहरू यो भनौँ न बाघ भालुहरू हिँड्छ भने त यो चारवटाको सपोर्ट हुने रहेछ क्या। सपोर्ट।
मिजो।
हजुर।
के छ आजको यात्रा? पद्मनाथको दर्शन कस्तो भइरहेछ?
होइन नि, अब चार पाङ्ग्रेमा गइयो अब।
चार पाङ्ग्रेमा जानुभयो है? दुई पाङ्ग्रेमा किन?
अब किनभने यो त यसरी हिँड्दा त दुई तला मात्र सपोर्ट हुने भयो होइन।
हजुर,
यो किन यसरी गर्दा यो हातलाई नि सपोर्ट हुन्छ यस्तो यस्तो यो तरिकाले अब हाम्रो चाहिँ नि यात्रा सफल हुन्छ।
सपोर्ट भयो, धन्यवाद।
है आइए बा। ल अब हामी पाँच पोखरीको करिब करिब नजिकै आइपुगेका छौँ। बाटोबाट पुरानो ट्र्याक, यो गोरेटो। ल पाँच पोखरीको डाँडामा आएर गऱ्यो यहाँनिर। अब हामी पाँच पोखरीमा विश्रामै नगरेर, किनभने यो उताबाट आएको एकदमै हिट प्रेसरमा हामी चाहिँ अब यो ओह्रालो झर्दैछौँ, डाँडा गाउँको ओह्रालो, डाँडा गाउँ त भन्छ होइन, तल झर्दैछौँ। खै अरू आएन नि बगाल पानी खान आउनु, तल नि छ पानी, तल जरुवाको पानी खाने हामीले। ल यहाँनिर चाहिँ नि यो हाम्रो पहाडको फल ऐसलु फलेको देखिरहनु भएको छ। अब यसलाई ऐसलु टिपेर खाने काम हुन्छ यहाँ केही बेर। ल यहाँ पाकेर रहेछ ऐसलु एकदम ऐसलु, आहा क्या राम्रो। यति बेला चाहिँ नि यो पाँच पोखरीको डाँडामा काफल, भाइ काफल ल टिप्नुहोस् है, राम्रो राम्रो है।
मिठो मजाले। हजुर दाइ हजुर, एक एकवटा पाएको रहेछ, धेरै पाएको रहेछ।
ल ट्याक्क टिप्नुहोस्। अँ यी यहाँनिर यो मैले खाएँ है। हेर न यहाँ फेरि कुकुर लड्ला, कुकुर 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 कुकुर।